दोलखाका ग्रामीण भेगका विद्यालयहरूमा सूचना तथा सञ्चार प्रविधिको पहुँच विस्तारसँगै शिक्षाको गुणस्तरमा सुधारका साथै सकारात्मक प्रभाव पर्न थालेको छ। स्थानीय तह र सामाजिक सङ्घ संस्थाको सहकार्यमा सञ्चालित डिजिटल शिक्षा कार्यक्रमले शिक्षक र विद्यार्थी दुवैलाई आधुनिक शिक्षातर्फ उन्मुख गराएको छ। सहरी, ग्रामीण तथा निजी सामुदायिक विद्यालय बीचको अन्तर घटाउन दोलखाका दुई नगरपालिका र 7 गाउँपालिकाले सूचना प्रविधिमा विशेष जोड दिएका छन्। सडक सञ्जाल नपुगेका गौरीशङ्कर र बिगो गाउँपालिकाका विद्यालयहरू समेत प्रविधिमा जोडिएपछि किबोर्ड र स्क्रिनमा भविष्य कोर्दैछन् विद्यार्थीहरू।
स्मार्ट टिभीमा विभिन्न किसिमका तस्बिरहरू देखाएर अध्ययन गर्न सजिलो होस् भनेर पढाउने गर्नुभएको छ। अडियो र भिडियोको माध्यमबाट पनि विद्यार्थीहरूलाई अध्यापन गराइने गर्छ। हामी जनप्रतिनिधिको हिसाबले पनि विद्यालयमा प्रविधिको कसरी प्रयोग भइरहेको छ भनेर पनि समय समयमा अनुगमन गर्ने गर्छौँ।
दोलखाको भीमेश्वर नगरपालिकादेखि गौरीशङ्कर, बैतेश्वर, तामाकोशीसम्मका ग्रामीण विद्यालयहरूमा सूचना तथा सञ्चार प्रविधि मैत्री शिक्षामा जोड दिइएको छ। कालिन्चोक, भीम, नीलकण्ठेश्वर, हनुमन्तेश्वर, क्षेत्रवती, जिरेश्वरी र गोलमेश्वर माध्यमिक विद्यालयमा कम्प्युटर, इन्टरनेट र अडियो भिडियो सामग्री मार्फत शिक्षण हुँदै आएको छ। विद्यार्थीहरू अब केवल किताबमा सीमित छैनन्, उनीहरू अनलाइन कक्षा लिन्छन्, पाठसँग सम्बन्धित भिडियो हेर्छन् र शिक्षकले पढाएको विषयलाई प्रविधि मार्फत गहिरो रूपमा बुझिरहेका छन्। विज्ञान तथा प्रविधिको विषयको समावेशीकरणसँगै प्रयोगात्मक शिक्षा र विद्यालयमै प्रविधिको प्रयोगले ग्रामीण शिक्षामा नयाँ आयाम थपिएको छ।
विज्ञान प्रयोगशाला पनि हाम्रो सुविधा सम्पन्नै छ, PCM व्यवस्थापन सहितको र कम्प्युटर प्रयोगशाला पनि हाम्रो राम्रै छ र डिजिटल रुमको पनि व्यवस्था भएको छ। र यसरी शिक्षण गर्दाखेरि चाहिँ विशेष गरी अब विज्ञान विषयमा चाहिँ अन्य शिक्षण गर्दाखेरि अब प्राय कुराहरू त लोकल्ली एभाइलेबल पनि हुन्छन् कतिपय शैक्षिक सामग्रीहरू, र लोकल्ली एभाइलेबल नभएको शैक्षिक सामग्रीलाई चाहिँ एकदम महँगो शैक्षिक सामग्री पनि भन्छ यो स्मार्ट बोर्डहरू। त्यसको चाहिँ प्रयोग गरेर जस्तो विश्व ब्रह्माण्डको बारेमा जानकारी दिनु पर्यो, पढाउनु पर्यो र जुन चाहिँ लोकल्ली एभाइलेबल हुँदैन ती विषयहरूलाई चाहिँ पढाउनका लागि चाहिँ हामी प्रविधिको चाहिँ विशेषतः प्रयोग गर्छौँ।
सामुदायिक विद्यालयहरूमा computer lab, smart board, science lab, smart टिभीको प्रयोग गरेर विद्यार्थीहरूलाई पढाउन थालेपछि पढाइको गुणस्तरीयतामा तारिफयोग्य वृद्धि भएको शिक्षकहरूको अनुभव छ।
जब पहिला चाहिँ बच्चाहरू विद्यालय जानको लागि रुने गर्थे, प्यारेन्ट्सहरूलाई एकदमै गाह्रो थियो विद्यालय पठाउनको लागि भने अहिले प्रविधिको प्रयोग भएर विद्यालयहरूमा चाहिँ जस्तो हाम्रो विद्यालयमा भिडियो हेर्न पाउने लगायतका पाठ्य सामग्रीहरू चाहिँ स्मार्ट बोर्ड मार्फतबाट हेर्न पाउने भएका कारणले गर्दाखेरि बच्चाहरू चाहिँ स्कुल जान नपाए चाहिँ रुने स्थिति चाहिँ देखिन्छ। र अर्को कुरा, सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा जुन प्राविधिक असन्तुलन देखिएको थियो त्यो कुरा चाहिँ अहिले लगभग त्यो खाल्डो चाहिँ पुरिएको छ भन्न सकिन्छ।
विद्यालयहरूले पनि सूचना प्रविधिको महत्व र प्रयोगलाई मध्यनजर गर्दै कक्षा 1 देखि नै कम्प्युटर विषय पढाउन थालेका छन्। विज्ञान र प्रविधिको यो युगमा कम्प्युटर सम्बन्धी ज्ञान नहुँदा विद्यार्थीहरू पछाडि पर्ने हुनाले यहाँका सामुदायिक विद्यालयहरूले पनि सुरुवाती कक्षादेखि नै कम्प्युटर शिक्षालाई प्राथमिकतामा राखेका छन्।
त्यो समय पनि त्यस्तै छ। हामी कहाँमा अप्सनल विषयको रूपमा 9, 10मा कम्प्युटर विषय पनि छ र समय सापेक्षित यो कम्प्युटरको महत्त्व भएको हुनाले यस्ता कुराहरूलाई हामीले प्राथमिकतामा राखेर फेरि पनि हाम्रो नगरपालिकाले दिएको बजेट मार्फत हामीले त्यो पनि अब फेरि छिट्टै अरू चाहिँ स्मार्ट बोर्डहरू अरू दुईवटा तिनवटा पुगेसम्म तिनवटासम्म लिएर अरू अरू कक्षामा पनि यसलाई चाहिँ विस्तार गर्ने हाम्रो योजना छ।
विश्व तीव्र गतिमा डिजिटल युगतर्फ उन्मुख भइरहेका बेला नेपाल पनि मध्यम गतिमा यस यात्रामा अघि बढिरहेको छ। केवल किताबी ज्ञान पर्याप्त नभएको आजको युगमा विद्यार्थीहरूलाई सानैदेखि सूचना प्रविधिमा अभ्यस्त बनाउनु आवश्यक छ। उसो त जनशक्ति, सामग्री र भौतिक पूर्वाधारको अभावका कारण ठूला चुनौती भने कायमै छन्। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।